ध्वनि खबर टेलिभिजनको हाम्रो काठमाडौँ स्थित बालुवाटारबाट प्रसारण भइरहेको नियमित र लाइभ समाचार साँझको 7:30 बजेमा तपाईँहरूको मोबाइलमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म उदय सिंह श्रेष्ठको तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। तपाईँ फेसबुक, युट्युब र ट्विटरमा लाइभ हेर्न सक्नुहुन्छ। हाम्रो ध्वनि खबर डट कमको फेसबुक च्यानलमा र युट्युब च्यानलमा, ट्विटर च्यानलमा र ट्विच च्यानलमा हामी लाइभमा हुन्छौँ। र आजको समाचार हामी अगाडि प्रमुख समाचार लिएर आउँदैछौँ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुखले स्थानीय सरकारलाई हेप्ने शीर्षकमा हामी समाचार लिएका छौँ। साथै नियम मिसिने कार्यमा भन्सार कार्यालयका, नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरौलाले सशस्त्र प्रहरीलाई खटाएको, प्रयोगमा ल्याएको भन्ने खालको समाचार पनि तपाईँलाई हामीले लिएर आएको छौँ दर्शकहरू। र समाचार नेपालगञ्जको अर्को हामी लिन्छौँ। र जनता प्रेमी नेताको नाममा परिचित हुनुहुन्छ। आज नेपालगञ्जमा जनता प्रेमी भनेर चिनिनुहुने तीनजना हुनुहुन्छ। त्यो तीनजना शख्स हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा, जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब हाम्रो कुमार बहादुर खड्का र जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी वीरबहादुर ओली आज प्रमाणित हुनुभएको छ। किनभने उहाँ तीनजना जनता प्रेमी हो भन्ने खालको कुराहरू पनि दर्शक महानुभावहरू आएको छ। हामीलाई धेरै ठाउँबाट हाम्रो टेलिफोन मेसेजबाट खबर आएको हुनाले र त्यो समाचार जनता प्रेमी हो भने हामीले समाचार बनाउनु पर्ने हुन्छ। र साथसाथै प्रधानमन्त्री ओली, केपी शर्मा ओली, हाम्रो 3 करोड नेपालीको हाम्रो प्रधानमन्त्री, राम्रो प्रधानमन्त्रीको स्वास्थ्यमा दिन प्रतिदिन सुधार भइरहेको छ। त्यो पनि हामीले समाचारमा समेटेका छौँ भने जुनसुकै हालतमा पनि वर्तमान सरकारलाई सफल बनाउनु पर्नेमा नेता नारायण काजी श्रेष्ठको जोड आएको छ। आज प्रेस सङ्गठनको कार्यक्रममा उहाँले बताउनु भएको दर्शक महानुभावहरू। र देशमा भएको पुँजी केही व्यक्तिको अधीनमा रहेकोले आर्थिक विकास सुस्त गतिमा भएको नेता बाबुराम भट्टराईको भनाइलाई पनि हामीले समाचारमा समेटेका छौँ। र त्यस्तै कालो बजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्नेमा मन्त्री भट्टको जोडको समाचार हामीले लिएका छौँ। र हामीले ध्वनि खबर टेलिभिजनले, ध्वनि खबर डट कमले पनि हामीले भनेका छौँ, हामी 3 करोड नेपाली पत्रकार हौँ। पत्रकार कि कुन हदमा हौँ भने तपाईँ कुनै घटना घट्छ भने तपाईँ हामीसँग सिधा प्रसारणमा लाइभ दिन सक्नुहुन्छ। हामीसँग त्यो टेक्नोलोजी छ। त्यो सम्भव छैन भने तपाईँले त्यो घटनाको भिडियो पठाउनुहोस् हामीलाई, हामी प्रसारण गर्छौँ, सम्बन्धित निकायमा पनि हामी पुर्याउँछौँ, घचघच्याउँछौँ पनि। समाचार हामी सुरु गरौँ। ध्वनि खबर टेलिभिजनको हाम्रो लाइभ नियमित प्रसारण 7:30 बजे काठमाडौँको हाम्रो बालुवाटारबाट हामी स्टुडियोबाट तपाईँहरूलाई सिधा लाइभमा आएका छौँ समाचार लिएर। समाचार आज नेपालगञ्ज भन्सार कार्यालय शान्तिराम निरौला, म उहाँको अलिकति ब्याकग्राउन्ड म तपाईँलाई भन्छु। शान्तिराम निरौला भन्ने बित्तिकै राजस्व अर्थ मन्त्रालयको राजस्व डिपार्टमेन्टका चिफ हाम्रो शिशिर ढुङ्गानाको आशीर्वादले उहाँ शान्तिराम निरौला नेपालगञ्ज पुग्नु भएको छ, पुग्नु भएको थियो। करिबन 1 वर्ष जति हुन लाग्यो होला मेरो विचारमा। र शिशिर ढुङ्गाना अहिले अर्थ मन्त्रालयको सचिव हुनुहुन्छ। र आज आफ्नो अधिकारभन्दा बाहिर गएर नेपालगञ्ज भन्सार कार्यालयका प्रमुखले अधिकारभन्दा बाहिर गएर र नेपालगञ्ज उपमहानगरपालिकाको अधीनमा रहेको जग्गा, जस्तो हाइवेको जग्गामा 25 मिटर 25 मिटर भन्ने कुरा छ, 31 मिटर भन्ने कुरा छ, त्यो भनेको सम्पूर्ण जिम्मेवारी नेपालगञ्ज उपमहानगरपालिकाको हुन्छ। र भन्सार कार्यालयको अगाडि बोर्डरमा जमुना भन्छन् त्यहाँ बोर्डरलाई, त्यहाँ यति ई रिक्साहरू थिए पहिला, अस्तव्यस्त थिए, मालवाहक गाडी त्यो बोर्डर पार गरेर भन्सार कार्यालय पुग्न 3-4 घन्टा लाग्थ्यो। सामान्य एक्सिडेन्ट जस्तो पनि हुन्थ्यो, दुर्घटना पनि हुन्थ्यो। त्यसलाई न्यूनीकरण गर्नको लागि धेरै समस्या आएको हुनाले नेपालगञ्ज उपमहानगरपालिकाले सक्रियता देखाउँदै त्यहाँ ई रिक्साको ठेक्का दियो। त्यो पनि जयसपुर एरियामा मुस्लिम बस्ती त्यहाँ अत्याधिक मात्रामा छ र त्यहाँ लगभग 21-22 घर परिवारलाई हुने गरेर युवाहरूलाई ल व्यवस्थित गर र त्यो मुस्लिम बस्ती जयसपुर भनेको र ती युवाहरू भनेको त्यो नियन्त्रण गर्ने जयसपुरका युवा बाहेक कसैले पनि गर्न सक्ने हिम्मत थिएन। तिनीहरूलाई कन्भिन्स गराएर राजस्व लिएर नेपालगञ्ज महानगरपालिका उनीहरूलाई ठेक्का दियो। ठेक्का दिइसकेपछि अहिले गर्मी सुरु हुन लागिसक्यो नेपालगञ्जमा र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत हरि प्याकुरेल उहाँसँग सल्लाह गरेर नेपालगञ्ज उपमहानगरपालिकाको अधीनमा रहेको नालापेटीको माथि टिकट काट्नको लागि घुम्टी राखेको थियो। त्यो घुम्टीलाई नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरौलाले त्यहाँ खटिएको, आफू राजस्वमा खटिएको सशस्त्र प्रहरीको इन्सपेक्टरको टोली पठाएर सिभिलमा त्यो घुम्टी हटाइएको छ। म सशस्त्र प्रहरीको आइजी शैलेन्द्र खनाल ज्यूलाई पनि सोध्न चाहन्छु, तपाईँले त्यहाँ सशस्त्र प्रहरी किन हटाएको? राज्यको राजस्व बढाउनुको लागि पक्कै पनि हो। उनीहरू भनेको सशस्त्र भनेको हतियारधारी हो। त्यो हतियारधारीलाई हाकिमले, निरौला हाकिमले गुम्टी उठाउन लगाउने हो। तिनीहरू सशस्त्र प्रहरीको काम त्यही हो, गुम्टी उठाउने, राख्ने। तिनीहरू के मजदुर हुन्, लेबर हुन् तिनीहरू सशस्त्र प्रहरीहरू? अलिकति पनि तिनीहरूको इज्जत छैन र सशस्त्र प्रहरीको आफ्नो अन्डरमा डिएसपी छ भन्दैमा डिएसपीका मुनिका जुन सशस्त्र प्रहरीलाई जे पाए त्यही काम लगाउने हो। यदि भन्सारको अधिकार त्यो नालामा छ, नालाको वरिपरि अगल बगलमा छ, अधिकार छ भने बजारबाट मजदुर ल्याएर पैसा खर्च गरेर हटाउनु पर्ने, जे पाए त्यही काम गर्न सशस्त्र प्रहरी त्यहाँ खटाएको हो र नेपाल सरकारले? म शान्तिराम निरौला सरलाई के भन्न चाहन्न, म सिधै अर्थ मन्त्रालयका सचिव हाम्रो श्री ढुङ्गाना सरलाई भन्न चाहन्छु, किनभने उहाँको आशीर्वादले शान्तिराम निरौलाको सरुवा नेपालगञ्ज भन्सार कार्यालयमा भएको हो। हाकिम हो भन्दैमा सशस्त्र प्रहरीको पनि इज्जत छ नि हो। आपद विपदमा उनीहरूले सहयोग गर्ने बेग्लै कुरा हो, गरिरहेको पनि छन्, स्वागत कार्य पनि हो सशस्त्र प्रहरीको, तर लेबर जस्तो काम गराउने हो, तिनीहरू के लेबर हो? दिहाडी भन्छ नि, दैनिक ज्यालादारी 500 रुपियाँ दिहाडीमा काम गर्ने तिनीहरू पुलिसहरू हो। एउटा इज्जत कर्मचारी हो, सशस्त्र प्रहरी हो, देशको लागि मरी मिट्ने खालको हो। तर सरकारी कर्मचारीहरू देशको लागि होइन, केही पर्यो भने भाग्ने हुन्, तर ती प्रहरीहरू भनेको देशको लागि आफ्नो ज्यान फाल्ने प्रहरी हो तिनीहरू। तिनीहरूलाई के लेबरको काम गराउने हो? अलिकति सेन्स त हुनुपर्छ। म निरौला सरलाई के भन्न चाहन्न, म सिधै अर्थ मन्त्रालयसँग म यो प्रश्न गर्न चाहन्छु, इज्जत गर्न सिकिदिनुहोस् तपाईँहरूले र आफ्नो अधिकार कहाँ छ त्यो अधिकारलाई कुल्चिने चेष्टा नगरिदिनुहोस्। र यो विषयमा मैले नेपालगञ्ज उपमहानगरपालिकाको हरि प्याकुरेल सरसँग पनि कुराकानी गरेको थिएँ अघि न टेलिफोन मार्फत, र उहाँ अलिक बिरामी हुनुहुन्थ्यो, उहाँ लाइभमा आउनु अलिकति गाह्रो हुन्छ मलाई भन्नुभयो र उहाँले भोलि चाहिँ नि कुरा गर्छु भन्नुभएको छ। नगरपालिकासँग, नेपालगञ्ज उपमहानगरपालिकासँग भन्सारले समन्वय गरेर मात्रै अगाडि बढ्नुपर्ने, हाकिम हो भन्दैमा जे पाए त्यही गर्न पाइँदैन। हिजोका दिनमा पुलिसहरूलाई भान्सामा काम लगाउने त्यस्ता केही हाकिम नेताहरू हुन्थे भन्ने मैले सुनेको थिएँ, आजभोलि हटाइएको छ अरे। गाडी चलाउने, घर पुस्ने, जे मनमा आयो त्यो काम गराउने, त्यो जमाना अहिले छैन। प्रहरी हुन्, इज्जत गर्नुपर्छ हामीले प्रहरीलाई। त्यो इज्जत दिएको खै तिनीहरूलाई लेबर काम गराउनु भनेर 40 नम्बर गुल्म भनेर त्यहाँ खडा गरिएको होइन, हाकिमको निर्देशनमा लेबरी काम गराउनको लागि। म दर्शक महानुभावहरू, त्यो भिडियो मसँग प्राप्त भएको छ। त्यो भिडियो देखाइसकेपछि फेरि अर्को भिडियो छ, उहीँको भिडियो छ, शीर्षक अर्कै छ। म देखाउँछु पहिला त्यो भिडियोलाई। दर्शक महानुभावहरू, त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। आखिरमा प्रहरी हो, सिभिलमा लेबर होइन तिनीहरू।
तपाईँले हेरिहाल्नु पर्छ, यसरी प्रहरीको मिसयुज गरिएको छ, त्यो गुम्टी उठाइएको छ, लेबर जस्तै गुम्टी उठाउन लगाइएको छ। दर्शकहरू, त्यो तपाईँले हेर्न सक्नुहुन्छ मजाले। ती युवाहरू जयसपुरका मुस्लिम समुदायका युवाहरू हुन्। लगभग 21-22 घर परिवार त्यो ठेक्काबाट चलिरहेको छ। तिनीहरूको घर परिवार, तिनीहरूको पेटमा लात मार्ने, नियम कुस्ने त्यो प्रयास दुष्प्रयास गर्नु हुँदैन। मेरो अनुरोध छ नेपालगञ्ज भन्सार कार्यालयका हाकिम प्रमुखलाई पनि र शिशिर सरलाई पनि मेरो अनुरोध छ, कमसेकम यस्ता हाकिमहरूलाई, मन्त्रालयका सचिव हुनुहुन्छ शिशिर ढुङ्गाना, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, यस्ता हाकिमलाई अलिकति भए पनि सद्बुद्धि दिनुहोस्। कुन कुन एरिया आफ्नो क्षेत्रभित्र अधिकारभित्र पर्छ, कुन कुन एरियाभित्र पर्दैन, प्रहरीलाई लेबर काम गराउनु मिल्छ वा मिल्दैन, त्यसको जवाब पनि सचिवज्यू माग्नुहोला। किनभने 40 नम्बर गुल्म राजस्व गुल्म खटिएको छ, कुनै लेबर काम गर्न खटिएको होइन। यदि लेबर काम गर्न खटिएको हो भने नेपालगञ्जमा लेबर जुन पाइन्छ नि त्रिभुवन चोकमा, उहाँ खटाए पनि भयो नि। त्यो तरिका गर्नु हुँदैन। प्रहरी हो, इज्जत गर्न सिक्नुपर्छ हामी सबैले, चाहे त्यो हाकिम होस् चाहे त्यो नेता होस्, प्रहरीलाई इज्जत गर्न सिक्नुपर्छ र नेपालगञ्ज उपमहानगरपालिकाको त्यो अधिकारलाई खोस्ने काम कहिले पनि कदापि नगर्नुहोला। सचिवज्यू हजुरले पनि भन्नुहोला। र साथै उहाँसँग टाँसिएको एउटा भन्सार कार्यालयको एउटा भवन छ, भवन हाकिम क्वार्टरहरू छ, टाँसिएको एउटा पसल त्यहाँ खडा गरिएको छ, पानीको पसल, व्यापारी हो, के साँठगाँठ छ, किन खडा गरियो? उहाँलाई हटाउने सक्ने हिम्मत खै त शान्तिराम निरौला सरको? मजाले पानी बेचिरहेको छ, गुम्टीमा बेचिरहेको छ, तर पहिला पनि त्यही शान्तिराम निरौलाले नेपालगञ्ज उपमहानगरपालिकासँग अनुरोध गरेर, अनुनय विनय गरेर त्यहाँ रहेका गुम्टीहरू हटाउने हात जोडेर अनुनय विनय गर्नुभएको थियो। नेपालगञ्ज महानगरपालिकाले हटाएको थियो, तर आज त्यही ठाउँमा दिवालसँग टाँसेर पानीको व्यापारी त्यहाँ ठुलाबडाको आशीर्वाद पक्कै पनि त्यहाँ पानी फ्रीमा जान्छ कि के हो मलाई थाहा छैन, तर कसको आशीर्वादले शान्तिराम निरौला सरले त्यो पानीको गुम्टी राख्न दिनुभएको छ, त्यो भिडियो पनि मसँग प्राप्त भएको छ। दर्शकहरू, त्यो भिडियो पनि तपाईँलाई म देखाउन चाहन्छु। पानीको प्रश्न देखिन्छ। पार्किङ स्थलमा हेर्नुहोस् दर्शकहरू, रातो र सेतो रङ लगाइएको घुम्टी पानीको बोर्ड राखिएको छ, पानी बिक्री गरिँदैछ। त्यस्तोलाई हटाउने हिम्मत खै नेपालगञ्ज भन्सार कार्यालयका प्रमुखज्यूको? सचिवज्यू, अर्थ मन्त्रालयका सचिवज्यू, आदरणीय सचिवज्यू शिशिर ढुङ्गाना सर, तपाईँ यो लिङ्क पक्कै पनि हेर्नुहुन्छ होला। कृपया आफ्ना मातहतका अर्थ मन्त्रालयका अन्डरका अफिसका हाकिमहरूलाई अलिकति भनिदिनुहोस्, नियम कानुनलाई मिस्ने काम नगरिदिनुहोस्, आफ्नो मन खुसी सशस्त्र प्रहरीलाई नियम मिचाउने काममा प्रयोग नगरिदिनुहोस् र सशस्त्र प्रहरीलाई एउटा सम्मान दिनुहोस्। तिनीहरू लेबर होइनन्, लेबरी काम गर्न 40 नम्बर गुल्ममा खटिएका पनि होइनन्। दर्शक महानुभावहरू, त्यो त साथै र म समाचार अगाडि लिएर जान्छु। नेपालगञ्जमा अहिले नेपालगञ्ज मात्रै नभएर पुरै विश्व नै कोरोना भाइरसको शिकारको त्रास छ र नेपालगञ्जमा महोत्सव लगायतका कुराहरूलाई लिएर 2-3 दिनदेखि धेरै चर्काचर्की पनि भयो। तर जिल्ला प्रशासन कार्यालय सङ्घीय र प्रदेश सरकारको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्यो। यसका बावजुद नेपालगञ्ज महानगरपालिकाले पनि त्यस्ता मेला महोत्सव गर्नुहुन्न भन्ने खालको सूचना जारी गर्यो, चिठी पठायो, बुधबार जिल्ला प्रहरी कार्यालय दियो। तर धेरै प्रेसर आए, किनभने नेताहरूको नै जमाना छ नेपालमा अहिले र सिडिओ, एसपी र मेयर साहबलाई प्रेसर नहुने भन्ने कुरा छैन। तर उहाँहरूले हाम्रो नेपालगञ्ज महानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा जुन आफैमा उहाँ प्रख्यात हुनुहुन्छ, ख्याति कमाउनु भएको छ, उहाँको गुडविल छ। उहाँ जुनसुकै पार्टीमा भए पनि, जुनसुकै पार्टीमा गए पनि, जुनसुकै पार्टीमा रहे पनि पार्टीले उहाँलाई चिनाउने होइन। धवल शमशेर राणालाई ऊ फलाना पार्टीको चिनाउने होइन। उहाँ राप्रपामा हुनुहुन्छ, अहिले राप्रपाको महामन्त्री हुनुहुन्छ, तर राप्रपाको महामन्त्री होइन कि धवल शमशेर राणा भनिसकेपछि राप्रपा दोस्रो क्याटेगोरीमा आउँछ। त्यस्तो प्रख्यात व्यक्ति हुन् धवल शमशेर राणा। र उनको प्रख्यात यस्तो छ कि उनी जनता प्रेमी हुन्, त्यही भएर अत्याधिक मतले उनी जित्छन्, प्रख्यात छन्। कुनै पनि गली गलीमा गए पनि उनलाई माया गर्ने त्यहाँ मान्छे छन्। केही काम कुरामा अलिकति तिता मिठा कुरा ध्वनि खबरसँग भएको होला, नहुने होइन। हामी टिका टिप्पणी धेरै गर्छौँ, आलोचक हामी हौँ, आलोचना धेरै गर्छौँ र केही सुधार पनि हुन्छ त्यसकारण। र उहाँ मेयर साहब जनतामुखी भएको हुनाले गर्दाखेरि पनि र नगर विकास समितिको अध्यक्ष पनि उहाँ नै हो, मेयर साहब हुनुहुन्छ। उहाँले अब जग्गा भाडामा लिन आएको छ देऊ भनेर दिनुभयो, तर अब जनताको कुरा अगाडि आइसकेपछि उहाँ मेला आयोजक प्रेमी होइन कि नेपालगञ्जको जनता प्रेमी नेताको रूपमा उहाँ अहिले प्रमाणित पनि हुनुभएको छ, किनभने उहाँले रोक्न लगाउनु पनि भयो। त्यसै गरेर जिल्ला प्रशासन कार्यालयका सिडियो साहब, मैले उहाँलाई तपाईँले पहिले पनि भनिसकेको थिएँ, जनता प्रेमी निडर र एउटा इमान्दार अफिसर भइसकेपछि उसले जे पनि गर्न सक्छ, किनभने उसलाई डर हुँदैन। उसलाई जागिर छोडिसकेपछि पनि सिडियो साहबलाई त्यो जनताको माया चाहिन्छ, त्यो भावना उहाँमाथि छ र त्यही भएर उहाँले अडानका साथ कुनै पनि दबाबलाई केयर नगरेर अडानका साथ महोत्सव बन्द गराउने हिम्मत गर्नुभयो, उहाँलाई पनि सलाम छ मेरो। त्यस्तै जिल्ला प्रहरीको एसपी वीरबहादुर ओली, उहाँको जागिर कति होला र? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, त्यसपछि आएर बस्ने त्यही नेपालगञ्जमा त हो नि। त के उहाँलाई नेपालगञ्जको बासिन्दासँग माया छैन र? यो प्रमाणित हुन्छ आज, किनभने तीनजनाको केमिस्ट्री हेर्नुहोस्, मेयर, सिडियो साहब र एसपी वीरबहादुर ओली, तीनजनाको केमिस्ट्रीमा जनता प्रेमी आज झल्किरहेको छ, टलक्क टल्किरहेको छ। म उहाँ तीनजनालाई ध्वनि खबरको टिमबाट सलाम दिन चाहन्छु, किनभने उहाँहरूको प्रयास हुन्थेन भने सायद यो सम्भव पनि हुन्थेन। र नेपालगञ्जमा कोरोना भाइरसलाई रोक्नको लागि सक्दो प्रयास उहाँहरूबाट हुन्छ भन्ने कुरामा म अहिले ढुक्क पनि भएको छु दर्शकहरू। र आज त्यो मेला हिजो पानी आँधी हुरी के असिना पनि पर्यो भन्ने कुराहरू पनि आएको थियो र आज सिडिओ साहब, एसपी साहब र हाम्रो मेयर साहबको तीनजनाको केमिस्ट्रीबाट त्यो मेला पूर्ण रूपमा बन्द भएर आज सामान उठाउने कार्यहरू पनि त्यहाँ भयो भनेर हाम्रा समाचारदाता अच्युत गौतमले मलाई एउटा सानो भिडियो पठाउनु भएको छ। म त्यो भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु। सानो भिडियो, मेला सिद्धियो, मेला पूर्ण रूपमा 100% बन्द भयो। रिस पक्कै पनि उठ्यो होला, मलाई पनि फोन आएको थियो बिहान, एकदम रिस रागले गरेर म त्यो फोनको भोइस रेकर्ड सुनाउनु पनि चाहन्न र त्यो फोन नम्बर म बताउनु पनि चाहन्न, किनभने यत्रो लगानी डुब्यो, मनमा त पक्कै पनि पिर त भएकै होला, भडास निकाले, मैले पनि सहे दर्शक बाबुहरू। र साथै समाचार अगाडि हामीसँग अझै पनि समाचार छ। समाचारभन्दा पूर्व एकैछिनको म व्यापारिक विश्राम, विश्रामपछि तुरन्त म हाजिर हुनेछु।
ओके, को पहिला जाने?
हाई, म जाउँ?
स्वस्थ बलियो मुटु सबैको आवश्यकता, जसलाई साथ दिन्छ धाराले। धारा तोरीको तेल, आयातित तोरीबाट उत्पादित उत्कृष्ट घानीको तेल, केएल दुग्गड समूहको उत्कृष्ट।
ध्वनि खबर टेलिभिजनको हाम्रो Facebook live, YouTube live, Twitter live र ट्विच लाइभमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म पुनः स्वागत गर्दै समाचार अगाडि लिएर जान्छु। दर्शक महानुभावहरू, अब हाम्रो प्यारो 3 करोड जनताको प्यारो प्रधानमन्त्रीको समाचार लिएर आएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई खाना दिनुको साथै हिन्डुल समेत गराउन थालिएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेम कृष्ण खड्काका अनुसार प्रधानमन्त्री ओलीको फिजियोथेरापीलाई समेत निरन्तरता दिएको छ। उहाँको भाइटल र ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। कार्यकारी निर्देशक खड्काका अनुसार मृगौलादाता समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा पनि सुधार भइरहेको छ। उहाँले पनि हिँडडुल गर्न थाल्नु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। लिखित सन्देश पठाउँदै राष्ट्रपति सीले ओलीको स्वास्थ्य लाभको कामना गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। नेपाल र चीनका दुवै पार्टी र देशको सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रधानमन्त्री ओलीसँग सहकार्य गर्न आफू इच्छुक रहेको पनि सीले बताउनु भएको थापाले जानकारी दिनुभयो। उहाँको भिडियो पनि दर्शक महानुभावहरू हामी तपाईँ समक्ष लिएर आउन चाहन्छौँ।
प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर लिखित सन्देश पठाउनु भएको छ। उहाँले उहाँको शीघ्र स्वास्थ्य लाभका साथै नेपाल चीन र नेपाल चीनका दुई पार्टी र दुई देश बीचको सम्बन्धलाई अझ व्यापक सहकार्यका साथ अघि बढाउने अपेक्षा गर्नुभएको छ र प्रधानमन्त्री ओलीसँग आफू मिलेर सहकार्य गरेर अघि बढ्न इच्छुक रहेको र उहाँको स्वास्थ्य लाभ पछि मिलेर धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ।
दर्शकहरू तपाईँ सुनिहाल्नुभयो, प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीको स्वास्थ्य लाभ हुँदैछ बिस्तारै। अब समाचार अगाडि लिएर जान्छौँ। प्रेस सङ्गठनको आज कार्यक्रमको प्रेस, हाम्रो प्रेस सङ्गठन पत्रकारको प्रेस सङ्गठनको समाचार लिएर आएका छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जुनसुकै हालतमा पनि वर्तमान सरकारलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। प्रेस सङ्गठन नेपाल उपत्यका प्रदेश कमिटीको शपथ ग्रहण कार्यक्रममा बोल्दै प्रवक्ता श्रेष्ठले सरकारलाई सफल बनाउन नसके कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्ने बताउनुभयो। सरकारले लक्ष्य राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउन रहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। नेकपा सचिवालय सदस्य समेत रहनुभएका श्रेष्ठले समाजवादको आधार तयार पार्न नसके नेपालको कम्युनिस्ट आन्दोलन पछि धकेल्ने मात्रै नभएर पार्टीलाई समेत ठूलो क्षति पुग्ने बताउनुभयो। नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलमी साक्यले पुरानै सोचबाट अगाडि बढ्न खोजे परिवर्तनलाई आत्मसात गर्न नसकिने बताउनुभयो। निरङ्कुशता र सामन्तवाद अन्त्य गरी समाजवादी स्थापना गरी अगाडि बढिरहँदा व्यवहार र सोच र चिन्तन परिवर्तन गर्न नसके लक्ष्यमा पुग्न नसकिने उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, र विषयमा पनि तपाईँ समक्ष हामी भिडियो फुटेज पनि लिएर आउँछौँ।
हामीले सरकारलाई हर हालतमा सफल बनाउनुपर्छ। सरकारलाई सफल बनाउनु भनेको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनु हो, समाजवादको आधार तयार पार्नु हो। यो कुरा हामीले अहिले गर्न सकेन भने नेपालको कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्छ, हाम्रो पार्टीलाई ठुलो क्षति पुग्छ। त्यसकारणले यो सरकारलाई सफल बनाउनु हाम्रो एउटा केन्द्रीय कार्यभार हो।
हिजोको सोचबाट हामी चल्न खोज्यो भने, हिजोको हाम्रो चाहिँ विचारबाट, हिजोको शैलीबाट चल्न खोज्यो भने हामीले चाहिँ यसलाई यो परिवर्तनलाई आत्मसात गर्न सक्दैनौँ। यो परिवर्तन आत्मसात गर्न सक्दैनौँ भनेर अनि निरङ्कुशता अन्त्य गऱ्यौँ भनिरहँदाखेरि, सामन्तवाद अन्त्य गऱ्यौँ भनिरहँदाखेरि, अनि राजतन्त्रात्मक व्यवस्था अन्त्य गऱ्यौँ भनिरहँदाखेरि, गणतन्त्र नेपाल सङ्घीय लोकतन्त्र गणतन्त्र नेपाल
त्यसमा प्रेस सङ्गठनको यो कार्यक्रमपछि म तपाईँलाई अब समाचारको क्रम अगाडि बढाउन चाहे। दर्शक महानुभावहरू, समाचारको क्रममा आज म उद्योग लेखराज भट्ट मन्त्रीको कार्यक्रम समाचार लिएर आउँदैछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा हुने कालो बजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताउनु भएको छ। नोभेल कोरोना भाइरसका कारण बजारमा अत्यावश्यक वस्तुहरूको अभाव सिर्जना हुने हल्ला चलाएर कालोबजारी गर्नेहरूको जानकारी सरकारलाई गराई अनुगमनकर्ता बन्न आग्रह गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री भट्टले खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, नुन, चिनी लगायतका अत्यावश्यक वस्तुहरू बजारमा पर्याप्त रहेको, कसैले लुकाएर कालोबजारी गरेको पाइए मन्त्रालयमा फोन गर्न आग्रह गर्नुभयो। उहाँले भारतले नेपालका लागि अत्यावश्यक पर्ने औषधि सहज उपलब्ध गराउने जनाइसकेकोले कुनै पनि औषधिको अभाव नहुने पनि बताउनुभयो। यो कार्यक्रममा हामीले तयार पारेको दर्शक महानुभावहरू भिडियो पनि तपाईँ समक्ष हामी लिएर आउन चाहन्छौँ। मन्त्री भट्टजीको।
गृह मन्त्रालयको सहयोग पनि लिन्छौँ, समन्वय गर्छौँ र जहाँ त्यस्तो भेटिन्छ। अब यति बेला कसैले यस्तो कालोबजारी गर्छ, उसले चाहिँ बदमासी गर्छ भने त्यो खालको बदमासीलाई सामान्य रूपमा लिन सकिन्न, त्यो अक्षम्य अपराध हुन्छ। त्यसलाई कुन कानुन अन्तर्गत कारवाही गर्ने त्यो पनि हामी फेरि मन्त्रालयको टिमले छलफल गरेर अघि बढ्छौँ। कसैले पनि यति बेला छुट हुन्न। म भर्खरै तपाईँको यहाँ आउँदा पनि एउटा औषधि पसलमा म पसेको थिएँ, मलाई आवश्यक थियो एउटा न्यु पनि त्यही उ गर्दा त्यहाँ पसेर मैले बुझेँ। अब त्यहाँ चाहिँ उहाँहरूले के भन्नुभयो भने पहिला यो धेरै प्रयोग हुँदैन थियो, सेनिटराइज ऊ चाहिँ निश्चित अलि यो।
दर्शक महानुभावहरू, अलिकति प्राविधिक गडबडीले गर्दाखेरि मन्त्रीजीको भोइस अलिकति रुक्न गएको हुनाले म क्षमा प्रार्थी छु र समय हामीसँग अलिकति धेरै नै कम भएको हुनाले हामी अलिकति भए पनि बाबुराम भट्टराईजीको समाचार लिएर आउँछौँ। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भएको पुँजी केही व्यक्तिको अधीनमा रहेकोले आर्थिक विकास सुस्त गतिमा भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य तथा व्यवसायी महासङ्घको प्रथम ऐतिहासिक घोषणा कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले सरकारका कारण देशभित्र रहेको पुँजी केही पुँजीपतिहरूको अधीनमा रहेको बताउनु भएको छ। हामी समाचार भन्दा पनि तपाईँ दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी आजको यो बाबुराम भट्टराईजीको भिडियो पनि तपाईँ समक्ष हामी लिएर आउन चाहन्छौँ। उहाँको भिडियो अलिकति लामो पनि छ र हामी अलिकति छुट्याएर पनि दिन चाहन्छौँ।
अहिले हाम्रो ब्याङ्कहरूमा झन्डै जुन हाम्रो पुँजी गारस्थ उत्पादन छ त्यसैको बराबर चाहिँ हाम्रो ब्याङ्कहरूमा चाहिँ हाम्रो चाहिँ पुँजी 33-34 खर्ब पुँजी चाहिँ हाम्रो ब्याङ्कहरूमा छ। तर त्यसको प्रयोग कसले गरेको छ भने जब 100-200 जुन ठुला घरानाहरू छन् तिनीहरूले त्यो चाहिँ 33-34 खर्ब रुपियाँ चाहिँ उनले प्रयोग गरिरहेका छन्, जबकि यहाँ चाहिँ जुन पचासौँ लाख साना र मध्यम जुन उद्योग व्यवसायीहरू जुन छन् उनीहरू चाहिँ सामान्य एउटा बिउ पुँजीसम्म उनले प्राप्त गरिरहेका छैन। त्यसो भएको हुनाले सबभन्दा पहिले।
आज दर्शक महानुभावहरू, हाम्रो समय लगभग सिद्धिसकेको र क्यामेराम्यान र प्राविधिक मित्रले हामीलाई सङ्केत दिइसक्नु भएको छ र हामी नचाहँदा नचाहँदै पनि समाचार छुट्याउनु पर्ने बाध्यता हाम्रो छँदैछ, किनभने हाम्रो 30 मिनटको समय रहन्छ। तपाईँ हामीलाई ध्वनिखबर.कमको फेसबुक पेजमा र युट्युबमा, ट्विचमा र ट्विटरमा लाइभ हेर्न सक्नुहुन्छ र तपाईँसँग कुनै कार्यक्रम, कुनै न्युज, कुनै केही घटना घट्यो भने तपाईँले हामीलाई भिडियो बनाएर पठाउनु पनि सक्नुहुन्छ र सिधै डाइरेक्ट हामी यहाँबाट आफ्नो डिभाइसमा जोडेर लाइभ पनि दिन सक्छौँ। भन्दै आजको यो समाचारबाट म बिदा चाहन्छु। केही थप भयो भने म स्पेसल लाइभमा जोडिनेछु। तसर्थ बिदा दिनुहोस्। सबैलाई मेरो नमस्कार, सबैको जय होस्।